देशभर चर्चामा रहेको कोरोना भाइरसका कारण नेपाल भारत सिमानाकामा आवतजावतमा कमी देखिएको छ। भारतमा पनि कोरोना भाइरस देखिएपछि नेपाल भारत सिमानाका जमुनाहामा नेपाली तथा भारतीय नागरिकहरूको आवतजावतमा समेत कमी देखिएको हो। नेपाल भारत सिमानाकाका चारवटा सिमानाकाबाट तेस्रो मुलुकका नागरिकलाई भारतले आवतजावतमा रोक लगाएको छ। नेपालका चारवटा नाका मात्र खुल्ला गरिने गरी अन्य नाकाबाट तेस्रो मुलुकका नागरिकलाई पूर्ण रूपमा आवतजावतमा रोक लगाइएको एक सुरक्षा अधिकारीले जानकारी गराउनुभयो। नेपालगञ्ज भन्सार नाका हुँदै नेपाल भारतका नागरिकलाई पनि असर परेको छ। पहिले पहिले दैनिक हजारौंको संख्यामा आवतजावत गरिने नागरिक अहिले वात्तै घटेका छन्, जमुना इलाका प्रहरी कार्यालयका इन्चार्ज माधव प्रसाद रिजालले भन्नुभयो। विशेष काम बाहेक अन्य नागरिक भारतको रुपैडिया बजारमा किनमेलका लागि पनि जान छोडेको उहाँले जानकारी गराउनुभयो। अहिले दैनिक 1500देखि 2000सम्म नागरिक नेपाल भारत आवतजावत गर्ने गरेको इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। कोरोना भाइरसका कारण नेपाल भारत दैनिक उपभोग्य वस्तु किनमेलका लागि जाने नागरिकहरूको पनि आवतजावतमा 50% घटेको उहाँले जानकारी गराउनुभयो। उहाँका अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहकार्यमा नेपालगञ्ज भन्सार नाकामा राखिएको हेल्प डेस्कमा भारतबाट आउने नागरिकको चेक जाँच गराउनमा सघाउँदै आएको जानकारी दिनुभयो। नेपालगञ्ज भन्सार नाका अहिले बन्द भयो भन्ने हल्ला मात्र भएको समेत उहाँले जानकारी गराउनुभयो। यस्तै नेपाल र भारत सीमाका जमुना नाकामा राखिएको कोरोना भाइरस हेल्थ डेस्कको चेक जाँच फितलो देखिएको छ। भारत भएर नेपाल प्रवेश गर्ने व्यक्तिहरूको चेक जाँच भद्रगोल तथा अस्तव्यस्त हुँदै आएको छ। जमुना नाकामा सवारी तथा पैदल यात्रुहरूलाई आवतजावत गर्नका लागि सडकमा 3वटा लेन बनाइएको छ, जसमध्ये पूर्वतिरको लेन नेपालतर्फबाट भारत जाने यात्रु तथा सवारी साधनका लागि छुट्याइएको छ। बीचको लेन र पश्चिमतर्फको लेन गरी दुईवटा लेनबाट भारततर्फबाट नेपाल प्रवेश गर्ने यात्रु र सवारी साधनका लागि छुट्याइएको छ। भारततर्फको बोर्डर बिहान 6 बजे र नेपालको बिहान 7 बजे खुलेर राति 10 बजे बन्द हुने जमुनाहा प्रहरी चौकीका इन्चार्ज प्रहरी नायब निरीक्षक रिजालले बताउनुभयो। हेल्थ डेस्कका स्वास्थ्यकर्मीले भने बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म मात्र त्यहाँ बसेर चेक जाँच गर्ने गरेका छन्। बेलुका 7 बजेदेखि 10 बजेसम्म नेपाल भित्रिने यात्रुहरू चेक जाँचबाट वञ्चित भएको उहाँले बताउनुभयो। उपमहानगरपालिका स्वास्थ्य शाखाले भारत तथा भारत भएर नेपाल भित्रिने तेस्रो मुलुकका यात्रुहरूको स्वास्थ्य चेक जाँच गर्ने उद्देश्यले विगत केही दिनदेखि जमुनाहा नाका र नेपालगञ्ज एयरपोर्टमा हेल्थ डेस्कको स्थापना गरेको छ।